मुक्कुमलुङ बेच्न पाइँदैन। प्रकृतिमाथिको व्यापार बन्द गर। प्रकृतिमाथिको व्यापार बन्द गर। पाथिभरा दर्शन केबल कारको फर्जी आइई खारेज गर।
तर नेपालमा सेटिङको भरमा एउटा निजी क्षेत्र तथाकथित निजी क्षेत्रले आफ्नो पहुँच र शक्तिको भरमा चाहिँ अन्य निजी क्षेत्रहरूले जहाँ चाहिँ सयौँ मान्छेहरूले रोजगार पाइरहेको छ त्यसलाई डुबाइरहेको छ। त्यसले गर्दा केबल कार, पाथिभरा केबल कार कम्पनी निजी क्षेत्र हुँदै होइन, त्यो हो भने निजी क्षेत्र मास नै एउटा व्यक्तिको फाइदा लिने कम्पनी हो।
अहिलेको सरकारले गृहमन्त्री सुदन गुरुङ हुँदाखेरि यो चन्द्र ढकालको कमिसनखोरी अनि दलाली अनि ठगी अनि गैरकानुनी नीतिगत तरिकाले भ्रष्टाचार भएको कम्पनीले मुकुमलुङको सांस्कृतिक र धार्मिक पवित्र स्थललाई अतिक्रमण गर्दै गरेको केबल कार कम्पनी खारेज गर्न निर्देशन दियो। तर त्यो निर्देशनलाई पालना नगरिकन यो अहिले ताप्लेजुङमा रहेको सिटिओले अनि त्यहाँ रहेका कम्पनीका केही प्रतिनिधिहरूले काम निरन्तरता गर्ने प्रयास गरे। त्यसलाई तुरुन्त रोक्नको लागि अहिलेको प्रधानमन्त्री कार्यालयसँग र अन्य मन्त्रालयहरूसँग हामीले निरन्तर कुरा गरिरहेका छौँ।
निजी स्वार्थको लागि, कसै एउटा कम्पनीको निजी स्वार्थ र पार्टीको लागि केही चन्दा लिने नाममा त्यो स्वार्थमा उहाँहरूले पाथिभरा दर्शन केबल कारलाई उहाँहरूले स्वीकृति दिनुभयो। त्यो अवस्थासम्म हामीले कहिले पनि लिम्बूहरू शान्त रूपमा बसिरहे, आफ्ना आवाजहरू राखिरहे, विद्रोह गरेनन्, विरोध गरेनन्। तर हामी हाम्रो शरीरहरू, हाम्रा विभिन्न लिम्बुवानका विभिन्न ठाउँहरू अतिक्रमण भए, नामहरू अतिक्रमण भए, त्यहाँको खोला नालाहरू अतिक्रमण भए, सम्पूर्ण कुराहरू अतिक्रमण हुँदा पनि मौन बसेका, चुप रहेका, यो देशका नागरिक हौँ, यही देशले गरेको हो भन्दै चुप बसेका लिम्बूहरू अब हाम्रो चोलुङ, हाम्रो शिरलाई नै आक्रमण गरेपछि हामी बाध्य भएर अहिले चाहिँ आन्दोलनमा उत्रिएका छौँ।
पाथिभरा दर्शन केबल कारको फर्जी आइई खारेज गर। गैर कानुनी फर्जी आइईको आधारमा भएको निर्माण स्वीकृति खारेज गर।
मुकुमलुङ आन्दोलन हाम्रो रहर होइन, मुकुमलुङ आन्दोलन हाम्रो बाध्यता बनेर आएको छ। मुकुमलुङ त्यहाँको स्थानीय रैथाने आदिवासी लिम्बू जातिहरूले अहिले राखेको नाम पनि होइन। जति बेला हिम युग सकिँदै थियो, त्यसपछि सिकारी युगदेखि नै हामी लिम्बू जातिहरू जति बेला त्यहाँ बसोबास गऱ्यौँ, त्यति बेला हाम्रो शक्तिको अविच्छिन्न एउटा अङ्ग, शक्तिको एउटा स्थल अर्थात् मुकुमलुङ भनेर हामीले त्यसलाई चिन्यौँ। कतिपय लिम्बूहरूले सेमुक्तो मुक्तो फोमाङ भनेर चिन्यौँ, कतिले सेमुक्तो मुक्तो कोकमा भनेर चिन्यौँ। विभिन्न नामले चिनिए पनि त्यो हाम्रो आस्थाको स्थल हो भनेर चाहिँ हामीले चिन्यौँ। त्यसै समयदेखि हामीले त्यसलाई हाम्रो आस्थाको स्थल, हाम्रो शिर हो, हाम्रो एकदमै पूज्य स्थल हो, सिद्ध स्थल हो भनेर हामीले मानेर आयौँ। बिस्तारै जति बेला त्यहाँ याक्थुङ लिम्बूहरूको सभ्यताहरू विकास हुँदै थियो, विकासको चरम, सभ्यताको विकास चरम हुन थालेपछि बाह्य अन्य जातिहरू पनि त्यहाँ बसोबास गर्न आइपुग्नुभयो। हामी स्वभावैले मन्दुम मान्ने लिम्बू जातिहरूले सहअस्तित्वको लागि हामीले सबै जातिहरूलाई सहर्ष स्वीकार्यौँ त्यस क्षेत्रमा। उहाँहरूले पनि त्यो शक्तिको, त्यो देवीको उपासना गर्न थाल्नुभयो, त्यसको महिमाहरू बुझ्न थाल्नुभयो। बिस्तारै लिम्बूहरूको त्यो आफ्नो शक्ति, लिम्बूहरूले मानेका चोलुङ, लिम्बूहरूले मानेको सभ्यता, लिम्बूहरूले मानी पुजी ल्याएको देउतालाई आफ्नो पनि बनाउन थाले। यही क्रममा सेमुक्तो मुक्तो होमाङ मुकुमलुङमा र सेमुक्तो मुक्तोकोकमा विभिन्न नामले हामीले आस्थाको स्थल मानेर पुजिरहेको स्थललाई पछि कालान्तरमा त्यो पञ्चदेवी हुँदै विभिन्न नामले पुकारिन थाल्यो, उहाँहरूको नामहरू पस्न थाल्यो। 1991मा त तत्कालीन बडा हाकिम माधव शमशेर त्यो ठाउँमा पुगेपछि त्यो डाँडाको नाम पाथिभरा भनेर नामकरण गरिदिनु भयो उहाँहरूले। 1991 भन्दा अगाडि त्यसको नाम पाथिभरा थिएन, नामको रूपमा पनि अतिक्रमण भयो। हुँदा हुँदा गएको सरकारले 2075 सालको सरकारले त्यहाँ निजी स्वार्थको लागि कसै एउटा कम्पनीको निजी स्वार्थ र पार्टीको लागि केही चन्दा लिने नाममा त्यो स्वार्थमा उहाँहरूले पाथिभरा दर्शन केबल कारलाई उहाँहरूले स्वीकृति दिनुभयो। त्यो अवस्थासम्म हामीले कहिले पनि लिम्बूहरू शान्त रूपमा बसिरहे, आफ्ना आवाजहरू राखिरहे, विद्रोह गरेनन्, विरोध गरेनन्। तर हामी हाम्रो शरीरहरू, हाम्रा विभिन्न लिम्बुवानका विभिन्न ठाउँहरू अतिक्रमण भए, नामहरू अतिक्रमण भए, त्यहाँको खोला नालाहरू अतिक्रमण भए, सम्पूर्ण कुराहरू अतिक्रमण हुँदा पनि मौन बसेका, चुप रहेका, यो देशका नागरिक हौँ, यही देशले गरेको हो भन्दै चुप बसेका लिम्बूहरू अब हाम्रो चोलुङ, हाम्रो शिरलाई नै आक्रमण गरेपछि हामी बाध्य भएर अहिले चाहिँ आन्दोलनमा उत्रिएका छौँ। अघि अध्यक्षज्यूले जुन कुरा गर्नुभयो यहाँ यो आजको मुख्य पढ्ने विषयमा उहाँले जसरी बोल्नुभयो, साँच्ची नै आज हामी बाध्य भएर अब हामी हाम्रो आवाज मात्रै होइन, भौतिक, नैतिक, जस्तोसुकै सङ्घातिकदेखि लिएर सशस्त्रदेखि जस्तोसुकै युद्ध गर्न पनि लिम्बूहरू अब बाध्य हुँदै गएका छन् भन्ने चेतना हामीमा छ र त्यो चाहिँ हामी हाम्रो आवाजलाई तपाईँहरूले पुर्याइदिनु हुन पनि म अनुरोध गर्दछु। अर्को कुरो, हाम्रो त्यो विश्वासको स्थललाई यदि कसैले अर्को पनि हामीसँग अझ यद्यपि विश्वास छ, त्यहाँ केबल कार बन्दैन, बन्यो भने पनि हामीले मानी पुँजी ल्याएको मागले त्यसलाई सञ्चालन गर्न चाहिँ पक्कै दिँदैन। फलस्वरूप त्यसको उदाहरण हेर्न टाढा जान पर्दैन। पत्रकार साथीहरूले त्यो पाथिभरा दर्शन केबल कार प्रणालीको पहिलो अध्यक्ष कहाँ हुनुहुन्छ खोज्नुहोस्, थाहा भइहाल्छ। त्यसको दोस्रो अध्यक्ष कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ त्यो खोज्नुहोस्। जो हामीले हाम्रो विश्वास पद्धतिमाथि उहाँहरूले आँखा गाड्नुभयो, उहाँहरूलाई पक्कै फलेफाप र राम्रो भने हुँदैन। यो हाम्रो विश्वास पद्धति हो। अर्को, त्यति बेला सम्झौता गर्न जाने साथीहरू, हाम्रो नेताहरूको हालत यति बेला हेर्नुहोस्। त्यति बेला सम्झौता गर्ने नेताहरू र पार्टीको हालत पनि यति बेला तपाईँहरूले खोजिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले यहाँहरूलाई सिम्बलिक रूपमा मात्रै भने। अर्को, त्यहाँ उद्घाटन गर्न हाम्रै समुदायका भिजिलान्ते कोही व्यक्ति पुगेका थिए, ती व्यक्तिहरू समेत अहिले कुन अवस्थामा छन्, कहाँ छन्, तपाईँहरूले खोज्नुभयो पक्कै देख्नुहुनेछ। देवीको उत्तर त्यहाँ छ भनेर हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। हामी हाम्रो आस्थाको स्थल, हाम्रो धरोहरलाई मास्न दिने छैनौँ। हाम्रो शरीरको एक मुठी प्राण र एक थोपा रगत भइन्जेल पनि हामी त्यसको विरोध गरिरहनेछौँ। त्यसको लागि हामी आन्दोलनरत रहिरहनेछौँ। चाहे त्यसको लागि हामीले जस्तोसुकै जेसुकै गुमाउन परे पनि हामी तत्पर छौँ। तसर्थ यो अहिलेको राज्य सत्ताले, अहिलेको सरकारले यो पाथिभरा मुक्कुमलुङको केबल कार तत्कालै खारेज गरोस्, यो एउटा हाम्रो माग हो। हिजो अस्ति भर्खरै रोकिएको काम कहाँबाट, किन, कसरी फेरि सुचारू भएको छ, आज 2-3 दिनदेखि सुचारू भएको खबर हामीले पाएका छौँ। त्यो कमजोरी कहाँबाट भयो, यो सरकारले त्यसको पनि छानबिन गरोस्। यति भनेर मैले आफ्नो भनाइ सिद्ध्याउँछु। नोगेन सेवारो।
धन्यवाद छ मुन्दुम अध्येता यासे।
केबल कार कम्पनीले आफूलाई निजी क्षेत्रको रूपमा प्रस्तुत गरिरहेको छ। यो पाथिभरा केबल कार कम्पनी निजी क्षेत्र होइन, निजी क्षेत्र मास्ने कम्पनी हो। किनभने निजी क्षेत्र भन्नाले एउटा व्यक्तिको पैसा लगानी मात्र होइन। निजी क्षेत्र भनेको त्यहाँ प्रतिस्पर्धा हुनुपर्छ। निजी क्षेत्रले केबल कार कम्पनीले के गर्छ? केबल कार कम्पनीले माथिल्लो फेदीको लगभग 40वटा होटल त स्वात्तै डुबाइदिन्छ।
40वटा होटलमा कति पुँजी छ, कति लगानी छ, कति मान्छेले रोजगारी पाइरहेको छ, त्यो सबै डुब्छ। भनेपछि केबल कार कम्पनी निजी क्षेत्र डुबाउने कम्पनी हो, एउटा व्यक्तिको लागि, एउटा निजी फाइदाको लागि। त्यतिमा माथिल्लो फेदीमा मात्र होइन है, तल्लो फेदीको होटलहरू पनि सुकाउँछ। किनभने एकपल्ट केबल कार बनिसकेपछि तपाईँ माथि मुकुलुङको शिरमा पुगेर फर्किनु तपाईँलाई 1 घन्टा पनि लाग्दैन, अहिले 8 घन्टा लाग्छ। त्यसले गर्दा तपाईँ तल्लो फेदीमा पनि बस्न बाध्य बन्नुहुन्छ, त्यहाँ चिया खान बस्नु, त्यहाँ बस्नु पाउनु। यदि केबल कार बनिसकेपछि त्यहाँ तल्लो फेदीमा पनि बस्नु पर्दैन, तपाईँ सिधै धरानदेखि माथि पुगेर एकै दिनमा तल झर्नुहुन्छ। त्यसले गर्दा त्यसले माथिल्लो फेदीको होटलहरू पनि डुबाउँछ, त्यहाँको रोजगारहरूलाई पनि सुकाउँछ, त्यहाँको निजी क्षेत्रको लगानी पनि डुबाउँछ। त्यति मात्र होइन, तल्लो फेदीको पनि डुबाउँछ, तल्लो त्यति मात्र होइन, ताप्लेजुङ बजारको होटल, त्यहाँका गाडीका व्यवसायहरू सबलाई डुबाउँछ। त्यसले गर्दा केबल कार यस्तालाई चाहिँ मोनोपोली भनिन्छ। मोनोपोलीको जुनसुकै निजी क्षेत्रमा, जुनसुकै लिबरल देशहरूमा मोनोपोली हुनु दिँदैन। तर नेपालमा सेटिङको भरमा एउटा निजी क्षेत्र तथाकथित निजी क्षेत्रले आफ्नो पहुँच र शक्तिको भरमा चाहिँ अन्य निजी क्षेत्रहरूले जहाँ चाहिँ सयौँ मान्छेहरूले रोजगार पाइरहेको छ त्यसलाई डुबाइरहेको छ। त्यसले गर्दा केबल कार, पाथिभरा केबल कार कम्पनी निजी क्षेत्र हुँदै होइन, त्यो हो भने निजी क्षेत्र मास नै एउटा व्यक्तिको फाइदा लिने कम्पनी हो। अब यहाँ प्रश्न हुन्छ, त्यस्तो विनाशकारी निजी केबल कार कम्पनीलाई किन बढुवा दिइरहेका छौँ, किन सरकारले गर्नु दिइरहेको छ? किनभने त्यहाँ भ्रष्टाचार, पहिला पहिलामा भ्रष्टाचार, आजको सरकारले सुशासनको कुरा गर्छ। यो केबल कार कम्पनीको यसको सृष्टिदेखि अहिलेसम्म हेर्नुहोस्, थरी थरीका 20औं 25औं प्रकारका भ्रष्टाचार गरेको छ। चाहे त्यो जग्गा लिनेमा कुरा होस्, चाहे त्यो कञ्चनजङ्घा संरक्षण क्षेत्रको जग्गा चाहिँ पाथिभरा त्यो विकास क्षेत्रमा पुर्याउने कुरा होस्, चाहे नेपाली जनताले तिरेको करबाट जागिर खाने पुलिस र एपिएफलाई चाहिँ त्यहाँ निजी क्षेत्रको तथाकथित निजी क्षेत्रको सुरक्षाको लागि, एउटा व्यापारीले फाइदा पाउनको लागि आज तपाईँ हामीले तिरेको करले पालिएको पुलिस र एपिएफले उसको सुरक्षा दिनुपर्ने, त्यो त तपाईँ हाम्रो सुरक्षा दिनुपर्ने हो नि। त्यसले गर्दा यो म चाहिँ भ्रष्टाचार सम्बन्धी, कुशासन सम्बन्धी, सुशासन सम्बन्धी हेर्ने पत्रकार मित्रहरू, अध्येताहरूलाई यो केबल कार कम्पनीले गरेका पहिला पहिलाको भ्रष्टाचारहरू सम्बन्धी म अध्ययन गर्न अनुरोध गर्छु। किनभने म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, तपाईँहरू म 25वटा भन्दा बढी त जग्गा किन्नेदेखि लिएर, पर्मिसन लिनेदेखि लिएर, फ्रड आइईको रिपोर्टहरू तयार पार्नेदेखि लिएर, वन मास्ने कुराहरूदेखि लिएर यसले पचासौँवटा चाहिँ भ्रष्टाचारहरू गरेको छ। त्यसले गर्दा यदि नेपालमा कस्ता कस्ता किसिमका भ्रष्टाचारहरू हुन्छ भनेर अध्ययन गर्ने हो भने यो पाथिभरा केबल कार कम्पनी एउटा एकदम के अरे एकदम राम्रो केस स्टडी हुन्छ। त्यसले गर्दा पत्रकार मित्रहरूलाई यो कुरोहरू थप अध्ययन गर्नको लागि अनुरोध गर्दै यो केबल कार कम्पनी अन्त्य हुनैपर्छ, अन्त्य हुन्छ। धार्मिक आस्थामा खेलबाड गर्नु पाइँदैन, धार्मिक आस्था बेचेर पैसा कमाउनु पाइँदैन भन्ने आफ्नो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ प्राध्यापक महेन्द्र लाहोटीज्यूलाई।
मैले धेरै कुरा बोल्दिनँ, यो कार्यक्रम समापन गर्ने जिम्मा आएछ र त्यो समापन गर्न अगाडि एक दुईवटा राख्छु। अहिलेको सरकारले गृहमन्त्री सुदन गुरुङ हुँदाखेरि यो चन्द्र ढकालको कमिसनखोरी अनि दलाली अनि ठगी अनि गैरकानुनी नीतिगत तरिकाले भ्रष्टाचार भएको कम्पनीले मुकुमलुङको सांस्कृतिक र धार्मिक पवित्र स्थललाई अतिक्रमण गर्दै गरेको केबल कार कम्पनी खारेज गर्न निर्देशन दियो। तर त्यो निर्देशनलाई पालना नगरिकन यो अहिले ताप्लेजुङमा रहेको सिडिओले अनि त्यहाँ रहेका कम्पनीका केही प्रतिनिधिहरूले काम निरन्तरता गर्ने प्रयास गरे। त्यसलाई तुरुन्त रोक्नको लागि अहिलेको प्रधानमन्त्री कार्यालयसँग र अन्य मन्त्रालयहरूसँग हामीले निरन्तर कुरा गरिरहेका छौँ र यो काम हामीले आजसम्म यदि यसलाई तुरुन्त रोक्ने काम भएन भने हामी सरकारको तिनैवटा अङ्गहरूलाई ध्यानाकर्षण गराउनको लागि यो पत्रकार सम्मेलन गरेका छौँ। यो म जानकारी गराउन चाहन्छु। र त्यसमा हामीले यदि मन्त्रीले आदेश दिएको, प्रधानमन्त्री कार्यालयबाट चासो राखिएको विषयलाई पनि नटेर्ने चन्द्र ढकालको केबल कार कम्पनी हो भने त्यो राज्यभन्दा ठुलो कम्पनी हो, हाम्रो यो प्रश्न हो। र यदि त्यो ठुलो कम्पनी हो भने, सरकारलाई नटेर्ने हो भने त्यहाँका जनताहरू चाहिँ त्यो कम्पनीलाई आफै कारबाही गर्नको लागि तयार भएर बसेका छन्। त्यो स्थिति नआओस् भन्नको लागि हामीले यो चाहिँ आग्रह गर्न आएका छौँ। र हामीलाई अहिले हाम्रो यो संसद, हाम्रो संसद भवन यही हो। हाम्रो संसद भवन बाने त्यो माथि चलिरहेको संसद भवनमा हाम्रो आवाज उठेको पनि छ। हामीले यो सडकबाट उठाइरहेका छौँ। यदि यहाँबाट उठाउँदाखेरि नहुने हो भने हामी हाम्रो मुद्दा सरकारको एउटा अङ्ग न्यायालयमा पनि चलिरहेको छ, त्यो न्यायालयमा न्यायालयको पात्र फेरिएको छ, सरकारमा संसद भवनमा सांसदहरू फेरिएका छन् अनि मन्त्रीमण्डलमा मन्त्रीहरू फेरिएका छन्। हिजो हामीलाई गोली हान्ने गृहमन्त्री रमेश लेखक, हामीलाई गोली हान्ने प्रधानमन्त्री केपी ओली जेलको झिडीबाट केही दिन निस्किएका छन्। हामी भन्न चाहन्छौँ, हाम्रो छातीमा गोली हान्ने तत्कालीन अपराधी प्रधानमन्त्री र गृहमन्त्रीलाई फेरि पनि लगेर जाक्नुहोस्, हामी तपाईँ सरकारको साथमा छौँ, यो पनि भन्न चाहन्छौँ। यो यहाँ सुनिँदैछ, यहाँ विभिन्न कारणहरू पुगेन रे, त्यसकारण हिरासतबाट निकालियो रे। हामीले तत्कालीन अवस्थामा हाम्रो मान्छेहरूलाई गोली हान्दा किन गोली हान्यौ भनेर हामीले सिडिओलाई सोध्यौँ, डिएसपीलाई सोध्यौँ। त्यतिखेर हामीलाई ठाडो आदेश प्रधानमन्त्रीबाट आयो, ठाडो आदेश गृहमन्त्रीबाट आयो, त्यही कारण गोली हान्यौँ भनेर हामीलाई जवाब दिइएको छ। त्यो प्रमाण हो कि होइन? त्यो प्रमाण हो। त्यसैले यस्ता अपराधीहरूलाई एउटा निजी कम्पनीलाई, एउटा केबल कारको कम्पनीलाई चाहिँ संरक्षण गर्न जनतालाई गोली हान्ने त्यस्ता पात्रहरूलाई नथुन्ने यो सरकारले गरेन भने सरकार फेरिएको महसुस हामी गर्ने छैनौँ। त्यसैले हामीलाई विश्वास छ यो सरकारको संसद भवनले पनि यसलाई चाहिँ सकारात्मक रूपमा निर्णय गरेर केबल कार खारेजीको काम गर्नुपर्छ र अहिलेको प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले पनि गर्नुपर्छ। र न्यायालयमा पात्रहरू फेरिँदाखेरि निकै चर्चाहरू चले। हामी प्रश्न गर्छौँ, ती 5-6 जना जो न्यायाधीशको लाइनमा सिफारिस भएका तपाईँ न्याय दिन बस्नु।